बङ्गालमा मेन सोर्स अफ इन्कम भनेको राजनीति। राजनीति थिएन भने, इन्कम थिएन भने मान्छे यत्रो मार्नु काट्नु कुद्दैन थियो। पहिला नम्बर कुरो हेर्नुहोस् है। अब दोस्रो नम्बर कुरो के, 34 वर्ष सिपिएमको नेताहरूले कमायो, बनायो, तिनीहरूको पूर्व पुरुषदेखि बसेर खाने बनायो, नाति पनाति बसेर खाने बनायो, अहिले पनि बसेर खाइरहेको छ, तिनीहरूले यति पैसा कमायो। टिएमसीले 15 साल कमायो नेताहरूले, ठिक छ, दुई भाग सकियो। अब बीजेपीले आएर कमाउनु पऱ्यो नि त। अब बीजेपीको आएर कमाउँछ, त्यहाँबाट 5 वर्ष पछाडि यसरी सबैको पार्टीले 5-5 वर्ष 5-5 वर्ष कमाउँदा सबै धनी नि त। कुरा त्यो हो नि त। राजनीतिमा पैसा छ भनेर त कुद्दैछ मान्छे। आज बोल्नै नजान्ने, हिँड्नै नजान्ने, शिक्षै नभएको, ज्ञानै नभएको, राजनीति नै नबुझ्ने, हाम्रो पश्चिम बङ्गालको गृहमन्त्री को छ, राज्यपाल को छ, को कहाँको कुन पदमा छ, एमएलएको फुल फर्म के हो, त्यस्तो नजान्नेहरू पनि राजनीतिमा आएर होय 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 गरिरहेछ। छ नि त यस्तो, यस्तो छ नि त। मेन सोर्स अफ इन्कमै त्यही भयो। त्यही भएर भन्छु 5-5 वर्ष सबले कमाओ, सब धनी, सब धनी। बाँकी हामी खटेर खाने हो बस। अनि जसलाई मेरो भिडियो देखेर रिस उठ्दैछ तिनीहरूलाई कङ्ग्रेचुलेसन। तिमीहरू कमेन्ट गर भक्कु, गाली देऊ देऊ, संस्कार देखाऊ, मतलब छैन मलाई। बुझिहालिन्छ गाली देखेपछि। तिमीहरूले मात्रै होइन, 10 जनाले पनि हेर्छ। कति कति त फेक आइडी बनाएर पनि दिँदो रहेछन्, आँट नभएर क्या, यहाँनिर आँट छैन आफ्नो रियल आइडीले भन्ने क्या, किनकि लाग्दैछ नि त उसलाई म गलत बोल्दैछु भनेर, त्यही भएर फेक आइडी बनाएर भन्छ। बोल तिमीहरू, फरकै पर्दैन मलाई।